गठबन्धन कुनै सामर्थ्यको प्रतीक होइन। बलियोलाई गठबन्धन गर्नुपर्ने, लट्ठीको सहारा लिनुपर्ने जरुरी हुँदैन। जो कमजोर हुन्छ उसका लागि सहारा चाहिने हो। राजनीतिमा पछिल्लो समय साना दलहरू बिचौलिया बन्ने, एउटासँग मिलेर चुनाव लड्ने, अर्कोसँग गएर सरकार बनाउने, यो ढङ्गको जुन अस्थिरताका कारक बनेका छन्, हामी त्यसको कहीँ न कहीँ विरोध गर्छौँ। लोकतन्त्रमाथि, संविधानमाथि अनेकौँ ढङ्गले प्रहारहरू भइरहेका छन्, त्यसको विरोध हाम्रो एजेन्डा हुनेछ। हाम्रो विश्लेषण के छ भनेदेखि गठबन्धन कुनै सामर्थ्यको प्रतीक होइन। बलियोलाई गठबन्धन गर्नुपर्ने, लट्ठीको सहारा लिनुपर्ने जरुरी हुँदैन। जो कमजोर हुन्छ उसका लागि सहारा चाहिने हो। कहिलेकाहीँ दुःख पनि लाग्छ, नेपाली काङ्ग्रेस जो कुनै बेला 2/3 बहुमत ल्याएर सरकारको नेतृत्व गर्ने पार्टी थियो, 48 र 56मा बहुमत प्राप्त गरेको पार्टी हो। आज त्यो पार्टी देशका कुनै निर्वाचन क्षेत्रमा एक्लै लड्न नसक्ने ठाउँमा पुग्नु भनेको अब त्यो कुनै राम्रो कुरा हो भन्ने लाग्दैन। त्यसो भएको हुनाले गठबन्धन उहाँहरूले गर्नुभएको कुराबाट हामीले त्यसलाई कुनै अनौठो ठानेका छैनौँ। हामी हाम्रा विचारहरू लिएर जनताको बिचमा जान्छौँ र हाम्रो विश्वास छ कि सार्वभौम नेपाली जनताले नेकपा एमालेलाई फेरि नेतृत्व गर्ने अवसर दिनुहुन्छ।
एमाले गठबन्धनको पक्षमा छैन, तपाईँहरू समीकरण गरेर जानुहुन्न कुनै पनि जिल्लामा?
अब स्थानीय तहमा कहीँ कतै हुनसक्छ, तर त्यसको दुईवटा कुरा छ। पहिलो, हाम्रा एजेन्डाहरू जुन छन् अहिले राष्ट्रिय हितमाथि गम्भीर रूपले आघात पुग्दै गरेको हामीले देखिरहेका छौँ। त्यसबाट हाम्रो चुनावको एउटा मुख्य विषय राष्ट्रिय हितको रक्षा, राष्ट्रिय स्वाभिमानको रक्षा हुनेछ। लोकतन्त्रमाथि, संविधानमाथि अनेकौँ ढङ्गले प्रहारहरू भइरहेका छन्, त्यसको विरोध हाम्रो एजेन्डा हुनेछ। र सबभन्दा ठुलो कुरा चाहिँ यति ठुलो राजनीतिक परिवर्तन पश्चात जनताको जीवनमा समृद्धि ल्याउने कुरा चाहिँ उच्च हाम्रो प्राथमिकतामा हुनेछ। यी कुरामा, यी एजेन्डामा चाहिँ कुनै दलहरू, कुनै सहकर्मी साथीहरू, सहयात्रीहरू हामीसँग सँगै अगाडि बढ्न चाहनुहुन्छ भने स्थानीय तहमा तालमेलका लागि हामीले ढोका खुलाइरहेका छौँ। तर राष्ट्रव्यापी गठबन्धन बनाएर गठबन्धनको नाममा चुनाव लड्ने भ्रममा अब नेपालको सन्दर्भमा भन्ने हो भने अब पहिलो कुरा त दलहरू निश्चित एउटा राजनीतिक एजेन्डामा सङ्गठित हुनुपर्छ भन्ने हामी ठान्छौँ।
देखिन्छ।
त्यस हिसाबले हेर्दा यदि राष्ट्रिय राजनीतिलाई मध्य एउटा रेखा कोरेर हेर्ने हो भनेदेखि हाम्रो देशमा दुईवटा दल हुँदा पुग्छ। एउटा जो मध्यधारबाट अलिकति बायाँपट्टि वामपन्थी रुझानको होस्, अर्को चाहिँ मध्यरेखाबाट अलिकति दाहिनेतिर थोरै चाहिँ यथास्थितिवादी या दक्षिणपन्थी रुझानको होस्। संसारभरको ट्रेन्ड यही हो। कहिलेकाहीँ अलिकति फार राइट या फार लेफ्टहरू पनि देखिन्छन्। अब तर धेरै दलहरू त्यो पनि कुनै विचारमाथि आधारित होइन, किनभने विचारले उहाँहरूलाई गाइडेड गरिरहेको पनि छैन। त्यसो हुँदा हामी चाहिँ दीर्घकालीन हिसाबले मुख्यतया दुई दलहरू रहौँ र त्यो दुई दलहरूको ले एउटाले सत्ताको नेतृत्व गरोस्, अर्कोले सशक्त प्रतिपक्षको हैसियतले नियन्त्रण र सन्तुलनको काम गरून् र त्यसो गरेर मुलुकमा चाहिँ एउटा स्टेबिलिटी आओस् राजनीति भन्ने हामी चाहन्छौँ। राजनीतिमा पछिल्लो समय साना दलहरू बिचौलिया बन्ने, एउटासँग मिलेर चुनाव लड्ने, अर्कोसँग गएर सरकार बनाउने, यो ढङ्गको जुन अस्थिरताका कारक बनेका छन्, हामी त्यसको कहीँ न कहीँ विरोध गर्छौँ।
दाइ, यो मैले चाहिँ अहिले स्थानीय छिमेकी मुलुकहरूलाई भन्दा अलिकति समुद्रभन्दा पारीका मुलुकहरूलाई बढी प्राथमिकतामा राखेको हाम्रो सरकारले भन्ने कुरा आइरहेछ। अहिले भर्खरै पनि हाम्रो परराष्ट्र मन्त्री नारायण खड्का चीन भ्रमणमा हुनुहुन्छ। यो अहिले हाम्रो जुन निर्वाचन नजिकै छ प्रतिनिधि सभा र प्रदेश सभाको, त्यसले पार्ने इफेक्ट के हो र जुन अहिले भ्रमणमा जाँदै हुनुहुन्छ यो छिमेकी राष्ट्रहरूलाई प्राथमिकतामा नराखेको हो कि कस्तो हो, यसलाई हामीले कसरी बुझ्ने?
अब हाम्रो देशको सन्दर्भमा हामीले मुख्यतया हाम्रा दुईवटा छिमेकीहरू भारत र चीन र अब संसारको एउटा शक्ति राष्ट्र हुनुको नाताले अमेरिका लगायतका देशहरूसँग सन्तुलित सम्बन्ध राख्नुपर्छ। त्यसो भएर नेपाल छिमेकभन्दा अलि टाढा समुद्रमा को बाटो भएर अथवा समुद्रलाई नाघेर अमेरिकासँग जानु या जापानसँग, बेलायतसँग, युरोपियन युनियनसँग जानु, तिनीहरूसँग राम्रो सम्बन्ध बनाउनु आफैमा नराम्रो होइन, त्यो आवश्यक नै हो। तर त्यो आवश्यकता के को कुरामा हुनु पर्यो भन्दाखेरि सन्तुलित परराष्ट्र नीतिमाथि आधारित हुनु पर्यो र त्यसले हाम्रा छिमेकीहरूका आधारभूत हितलाई आघात पुर्याउने, छिमेकीहरूमाथि शङ्का उत्पन्न हुने र हामी चाहिँ नजानिदो गरी शक्ति राष्ट्रहरूको एउटा प्रतिस्पर्धाको थलो, भूराजनीतिक द्वन्द्वको थलो बन्ने एउटा स्थिति बन्न दिनु भएन।
अमेरिकासँग राम्रो सम्बन्ध हुनु नराम्रो होइन, त्यो आवश्यक हो। तर अहिलेको समस्या भनेको के हो भन्दाखेरि उहाँहरूले चाहिँ अमेरिकासँग, भारतसँग, चीनसँग सन्तुलित सम्बन्ध राख्नु भएन। यो सरकार आइसकेपछि सन्तुलनहरू एकदमै खलबलिए र ती देशहरू, तिनैवटै देशहरूको कुनै न कुनै हिसाबले मैले त नेपालप्रति विश्वासको सङ्कट देख्छु, जुन पटक्कै पनि राम्रो होइन। जहाँसम्म परराष्ट्र मन्त्रीज्यूको अब आजबाट हुने चीन भ्रमणको कुरा हो, त्यसलाई मैले सकारात्मक रूपमै लिएको छु। बिचमा चीनसँग अलिक संवाद कम भएको देखिएको थियो। यो भ्रमण चाहिँ फलदायी होस् र चीनसँगको हाम्रो जुन मित्रतापूर्ण सम्बन्ध छ त्यो गाढा बनाउन सक्नुभयो भने त्यसलाई हामीले सकारात्मक रूपमै लिन्छौँ। फ्याक्टले त्यही देखाउँछ, किनभने अस्ति चिनिया राज्य परिषद सदस्य र परराष्ट्र मन्त्री वाङ यी आउनु हुँदाखेरि बिआरआईको बारेमा कुनै चर्चा नै भएन भन्ने हामीले सुन्यौँ र प्रधानमन्त्रीले फ्ल्याटली बिआरआई चाहिँ ऋण हो, हामी ऋण लिन्नौँ भन्ने टाइपको कुरा गर्नुभयो भन्ने सुनिन्छ, जुन बुझाइमा पनि गलत हो। र त्यसरी हामी ऋण कसबाट लिने, कसबाट नलिने, कुन टर्म्समा लिने, कुन टर्म्समा नलिने, कुन परियोजनाका निम्ति लिने, कसको निम्ति नलिने, त्यो विचार गर्नुपर्ने त्यो हो। तर चाहिँ हामी फ्ल्याटली अमुकको ऋण लिन्छौँ, अमुकको ऋण लिन्नौँ भन्ने ढङ्गले जानु भनेको चाहिँ त्यो सन्तुलित सम्बन्ध होइन। सरकारले बिआरआईलाई अगाडि बढाउन नचाहेको त देखियो नै र अब एमसिसी जसरी अगाडि बढ्यो त्यो एउटा आफ्नो ठाउँमा थियो, तर एसपिपीको बारेमा जुन ढङ्गका बहसहरू भए, जस्तो खालको एउटा अनौपचारिक मस्यौदा बाहिर आयो, त्यसले त धेरै धेरै गम्भीर प्रश्नहरू उत्पन्न भए। त्यसले गर्दा मैले सुरुमै भनेको कि सम्बन्ध चाहिँ सन्तुलित भएन, उहाँहरूले सन्तुलित बनाउन सक्नु भएन भन्ने एउटा बुझाइ हो।